हरेक चुनावमा त्रिपुरेश्वर मोटरेबल पुल 13 वर्षबाट चर्चामा, अझै अधुरै एउटा मोटरेबल पुल निर्माण गर्न कति समय लाग्ला? 2 वा 3 वर्ष बढीमा। तर बैतडीमा एउटा यस्तो पुल छ जसको लागि हरेक वर्ष बजेट भुक्तानी, प्रत्येक चुनावमा भोट माग्ने एजेण्डा बन्छ, तर पुल निर्माण कार्य भने सम्पन्न हुँदैन।
यति बेला म पाटन नगरपालिका वडा नम्बर 6 र 1 मा पर्ने यो सुर्नया गाडमा अवस्थित यो पुलमा छौँ। यो पुल करिब 13 वर्षबाट अधुरो छ, अझै पूर्ण रूपमा निर्माण हुन सकेको छैन। यो पुल समयमै निर्माण हुन नसक्दा पाटन नगरपालिका वडा नम्बर 1 र 7 का जनताले शास्ति खेप्नु परेको थियो। अहिले दुर्घटनाको उच्च जोखिम यो पुलमा छ।
उताबाट नि मोड अप्ठ्यारो छ, अनि यता आउँदाखेरि नि यो यहाँनिर अप्ठ्यारो छ, बिचमा माटो भरिया छ, यो पानी आयो भने केही सम्भावना छैन जाने।
पाटनबाट नियमित रूपमा यो बाटो अपडाउन गरिरहेको हुन्छु, तर जुन अहिले पुल बल्ल तल्ल लामो 15 वर्षपछि भर्खर पुल बनेर सामान्य गाडी चल्ने अवस्था छ, तर अझै यसले जोखिम निम्त्याएको छ। अझै दुईटै साइडतिर बारहरू छैन अनि दुर्घटना हुने सम्भावना अझै बढिरहेको अवस्था छ।
यो गाडको यो खोलामा पुल हालेको हुनाले यो छिटो तुरुन्तै सबैजनाले यो पहल उठाएर सबैजनाले भनेर यो तुरुन्तै बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने यहाँ गाडीहरू विभिन्न गाडीको पनि त्यस्तै अभाव छ, यहाँ मान्छेहरूलाई अभाव भइरहेको छ, दुर्घटना हुन सक्छ।
सरकारी संरचनामा सडक कार्यालय पाटन बैतडीमा विभिन्न समयमा तालाबन्दी समेत यहाँका स्थानीयले गरेका थिए। एबी न्युज टेलिभिजनका लागि बैतडीबाट ललित बोहराको रिपोर्ट।